दीपज्योति थापाजी। यसपछि म दराई मुक्ति मोर्चाका सल्लाहकार तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय सन्तु दराईजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सन्तु दराईजी, म आतिथ्यता ग्रहणकै लागि किराँत याक्थुङ चुम्लुङ हङकङका निवर्तमान अध्यक्ष आदरणीय त्रिभुवन लुम्फङमाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै आतिथ्यता ग्रहणकै लागि किराँत याक्थुङ चुम्लुङ हङकङका सांस्कृतिक संयोजक आदरणीय लोक आङवाङज्यूलाई पनि म यति बेला हार्दिक अनुरोध गर्दछु। लोक आङवाङ। त्यसपछि म चलचित्र निर्देशक तथा सेन्सर बोर्डका अध्यक्ष हुनुहुन्छ आदरणीय दाई सुभाष गजुरेलज्यू, म यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सुभाष गजुरेलज्यू, मैले यहाँलाई माथि नै आउन अनुरोध गरेँ। त्यसपछि चलचित्र निर्माता तथा व्यवसायी हुनुहुन्छ मेघबहादुर मगरज्यू, कृपया यहाँलाई पनि मैले आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। मेघबहादुर मगरज्यू, मलाई लाग्छ उहाँ पछाडिबाट आउँदै हुनुहुन्छ। हिरो र ह्यान्डसमहरूको पालो जहिले पछाडि हुन्छ। त्यसपछि म निर्देशक तथा किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाका सल्लाहकार श्री हाङ चेम्जोङजीलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले सङ्गीतकार रोशन बान्तावा राईजी यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। रोशन बान्तावा राई, प्लिज रोशनजी यतै आउनुभए सुनमा अलिकति सुगन्ध मिसिन्थ्यो, पुरै मिस्यो भन्दा चाँद बन्छ। त्यसपछि लिम्बू पत्रकार सङ्घका आदरणीय देवेन्द्र खापुङज्यू, मैले देवेन्द्र खापुङज्यूलाई पनि अनुरोध गरेँ, उहाँ पछाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन अनुरोध गरेँ। पछिल्लो समयमा निकै व्यस्त निर्देशकको रूपमा गनिन्छन् भाइ लोकेन साँबा, कृपया मैले उहाँलाई पनि हार्दिक अनुरोध गरेँ, लोकेन साँबा। त्यसपछि हाम्रो चलचित्र आज जसको शुभ मुहुर्त, यो शुभ साइत हुँदैछ चलचित्र रीतको, यसको कथाकार हुनुहुन्छ सागर केरुङजी। यति बेला उहाँ आइपुग्नु भएको त छैन, तर हामी यति बेला सम्झिन चाहन्छौँ। हामीसँग कार्यक्रम ज्यादै छोटो छ र हामीले खबर पाएअनुसार प्रमुख अतिथिज्यूको समय पनि ज्यादै थोरै समय हामीलाई दिनुभएको छ। उहाँ व्यस्त पनि हुनुहुन्छ, राज्यको परिस्थिति यस्तो अवस्थामा व्यस्त नहुने कुरा पनि भएन। फेरि आजभन्दा केही दशक, केही घन्टा अगाडि भन्नु पऱ्यो, यो हप्ता बितेको छैन, यसलाई घन्टामा कन्भर्ट गर्दाखेरि एक सय, दुई सय, दुई सय त पुग्यो, 120 घन्टा कति पुग्यो होला। भर्खरै मेलम्चीको खानेपानी काठमाडौँमा भित्रिएको छ। यसको प्रमुख श्रेय पनि उहाँलाई जानुपर्छ। तर नेपालको दुर्भाग्य यस्तो छ कि अगाडि गरेका मेरो बाउले रोपेको खेत आज मैले अर्को बिउ छर्ने बित्तिकै म मेरो बाउको योगदानलाई बिर्सिने देशमा सम्भवतः बिना मगरलाई अहिलेको सरकारले सम्झिन्छ सम्झिँदैन मलाई थाहा छैन, तर जनताहरूले चाहिँ पक्कै सम्झेको हुनुपर्छ भन्ने मलाई लाग्दछ। उहाँको समय ज्यादै छोटो छ, तसर्थ म यति बेला सरस्वती कार्यक्रमतर्फै जान्छु। यति बेला सभाध्यक्षको मन्तव्य सहित यस कार्यक्रमको उद्देश्य के हो र यसबारे संक्षिप्त रूपमा आफ्नो कुरा राखिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ।
हेलो हेलो हेलो, प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिगण, मिडियाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा आयोजकको तर्फबाट म दिनेश लिङदेनको स्वीकार्नुहोस् अभिवादन। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, सम्पूर्णलाई हार्दिक हार्दिक नमन। कार्यक्रमको उद्देश्य चाहिँ विशेष गरी देश विदेशमा रहनुहुने सिनेकर्मी र यो सिनेमा अनि यो भाषा साहित्य संस्कृतिलाई माया गर्नुहुने संस्कृति प्रेमी र समाजसेवी युवा, विशेष गरी युवा साथीहरूलाई सम्मान गर्ने हाम्रो नेपाल चलचित्र युवा मञ्च र फाल्गुनन्द लिङदेन फिल्म्स प्रालीको उद्देश्य। सँगै एउटा चाहिँ भाषिक फिल्म पनि अब बन्दैछ, यो फाल्गुनन्द लिङदेन फिल्म्स प्रालीद्वारा निर्माण हुँदैछ, त्यसको चाहिँ शुभ साइत। अब यो भाषा संस्कृतिसँग सम्बन्धित कार्यक्रम भएकोले गर्दा त्यसको पनि शुभ साइत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राख्यौँ। सबैजना आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार, म दिनेश लिङदेन।
ज्यादै संक्षिप्त र मिठो कुराको लागि धन्यवाद छ अध्यक्ष तथा फाल्गुनन्द फिल्म्स प्रालीका अध्यक्ष, जो एक्लो धावक हुन्, लामो रेसका घोडा भनेर मैले उनलाई सम्बोधन गर्ने गरेको छु, जसले थुप्रै कामहरू भित्रभित्रै एक्लै दौडेर गरिरहेका छन्। केही सीमित व्यक्तिहरूले हामीले मात्रै उहाँलाई साथ दिने अवसर पाइरहेका छौँ। धेरैले साथ दिन चाहेर पनि उहाँले साथ पाउनु भएको छैन र चाहेर पनि उहाँले फेरि साथ लिनु पनि चाहनु भएको छैन। एक्लै दौडिनुहुन्छ, एक्लै खट्नुहुन्छ। दिनेशजी, मैले अतिथिज्यूहरूलाई यति बेला सम्झिन्छु यथास्थानमै। आदरणीय प्रेम आलेज्यू आउनुभएको छ, म यहाँलाई हार्दिक अनुरोध गर्दछु यथास्थानमा आसन ग्रहण गर्नु। उहाँ चाहिँ व्यवसायी तथा कलाकार हुनुहुन्छ, यसै गरी निर्देशक हुनुहुन्छ, पुराना निर्देशक आदरणीय सागर सुब्बाजी हुनुहुन्छ। म यहाँलाई पनि यथास्थानमा हार्दिक अनुरोध गर्दछु। मैले यसरी अनुरोध गरिरहँदाखेरि हाम्रा बहिनीहरू र भाइहरूले खदालाई निरन्तरता गर्नुहुनेछ। गायक भाइ हुनुहुन्छ निर्मल सुब्बा, मैले उनलाई पनि यति बेला आसन ग्रहणको लागि सम्झेँ। अजय खड्काजी हुनुहुन्छ नायक तथा निर्माता, मैले यहाँलाई पनि हार्दिक अनुरोध गरेँ आसन ग्रहणको लागि। यहाँलाई मैले चाहिँ आतिथ्यता ग्रहण यथास्थानमै गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। अर्का हाम्रो विशेष गरी लिम्बू समुदायका निकै चम्किला नक्षत्रका रूपमा हुनुहुन्छ गायक जेपी नेम्बाङ, म यिनलाई यति बेला हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहणको लागि। र आज सम्मानित हुँदै हुनुहुन्छ सम्मानित व्यक्तिहरू, मैले दुईजनाको नाम त लिइसकेको छु, अब तिनजनाको नाम लिइसकेँ, अझै दुईजना बाँकी हुनुहुन्छ सम्मानित हुँदै। राज खड्काजी र रुद्र पाहिमजी हुनुहुन्छ नवनायक, यहाँहरूलाई पनि मैले आतिथ्यता ग्रहणको लागि यहाँबाट हार्दिक अनुरोध गरेँ। अब यो अध्यक्षताको मन्तव्यपछि हामी सोझै सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ र यो सम्मान कार्यक्रमको सम्मान हाम्रो आज जम्मा 5जना व्यक्तित्वहरूले सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरूलाई म हार्दिक बधाईका साथ पाँचैजनाले प्राप्त गर्नुहुने सम्मानको बेहोरा यस प्रकार भएको म अनुरोध गर्दछु। म यहाँ वाचन गर्दछु। फाल्गुनन्द लिङदेन फिल्मस प्राली, अङ्ग्रेजीमा पनि त्यही लेखिएको छ र मिति 77/12/20, रजिस्ट्रेसन नम्बर 141064/072073। सम्मान पत्र। भाषा, संस्कृति, कला, साहित्य तथा नेपाली समाजलाई अनवरत रूपमा सहयोग पुर्याउँदै आउनुहुने स्थायी घर झापा भई हाल हङकङ रहँदै आउनुभएका व्यवसायी, समाजसेवी एवं किराँत याक्थुङ चुम्लुङ हङकङको निवर्तमान अध्यक्ष श्री त्रिभुवन लुम्फङमाज्यूलाई यहाँको संस्कृति र समाजप्रतिको योगदानलाई कदर गर्दै फाल्गुनन्द लिङदेन फिल्मस प्राली यो सम्मान प्रदान गर्दछ। प्रमुख अतिथि बिना मगर पूर्व मन्त्री, सभाध्यक्ष दिनेश लिङदेन निर्देशक। स्मरण रहोस्, त्रिभुवन लुम्फङमाज्यू किराँत याक्थुङ चुम्लुङ हङकङको दुईवटा कार्यकाल सफल रूपले उहाँले नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँकै कार्यकालमा करिब करिब 5 मिलियन डलर, हाम्रो लोकज्यू म सही छु भने झन्डै 5 मिलियन डलर खर्च गरेर किराँत याक्थुङ चुम्लुङको एउटा भवन पनि किन्न सफल बन्नुभएको थियो।
यस्ता सफल नेतृत्वदायी र सफल व्यवसायी आदरणीय त्रिभुवन लुम्फङ्गाज्यूलाई यति बेला हामी स्मरण गर्न चाहन्छौँ, तर दुर्भाग्य यहाँ उहाँ हुनुहुन्न। तसर्थ यो हामीसँगै सुरक्षित रहनेछ। यसलाई ग्रहण गरिदिनु हुन चाहिँ सांस्कृतिक डिपार्ट हङकङकै संयोजकजी हुनुहुन्छ, यहाँलाई हामी भरै जिम्मा दिनेछौँ। अहिलेलाई यसलाई हामीले राखियो। अब यसलाई चाहिँ सोही बेहोराको हो, मैले पढिरहिनँ, यहाँ नाम मात्रै वाचन गर्दछु। यो बेहोरा सबै एउटै हो। आदरणीय लोक आङवाङज्यू, उहाँ पनि आज सम्मानित हुँदै हुनुहुन्छ, सांस्कृतिक संयोजक हुनुहुन्छ उहाँ। यसलाई चाहिँ प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसको लागि खादा प्रदान गरिदिनु हुन चाहिँ खादा अर्पणको लागि म आदरणीय दाई सुभाष गजुरेल दाईलाई अनुरोध गर्दछु।
ज्यू, आजको यस सम्मान तथा शुभ साइत चलचित्र रीतको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै आजका प्रमुख अतिथि खानेपानी पूर्व खानेपानी मन्त्री बिना मगरज्यू, त्यस्तै यहाँ उपस्थित हुनुभएका कलाकारज्यूहरू र यहाँ डेस्कमा आसीन हुनुभएका विशेष अतिथिज्यू र यहाँ कलाकारज्यूहरू र पत्रकारज्यू सम्पूर्णलाई म किराँत चोलुङ हङकङ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। विशेष गरी आज यो फाल्गुनन्द लिङदेन फिल्म्स प्रालीले मलाई पनि सम्मान गरेको छ, त्यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्दछु र दिनेश लिङदेनज्यूलाई।
हाने
र विशेष गरी अरू
बोलेपछि
आज फाल्गुनन्द लिङदेन्सले नेपाली चलचित्र रीत को पनि यहाँनिर शुभ मुहुर्त गर्न गइरहेको रहेछ, त्यसको लागि म शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दछु।
छ नि मैले लेखिरहेको थिएँ।
साथै यस फिल्मको पहिलो चरणको जुन हुन्छ यो हङकङको लागि म यो फिल्मको लागि चाहिँ म प्रदर्शन गर्नुको लागि म पहल गर्नेछु र म यसको लागि यति भन्दै प्रतिबद्धता गर्दछु र यति भन्दै मेरो छोटो वक्तव्य अन्त गर्दछु। धन्यवाद।
समय फेरिएको छ, समयले धेरै नेटो काटिसकेको छ। सप्तकोशी र तमोरमा थुप्रै पानीहरू बगिसकेका छन्। कुनै समयमा लिम्बूहरूलाई एकदम ढिलो बोल्ने र ढिलो धेरै बोल्ने भनेर आरोप आउँथ्यो, तर आज त्यस्तो छैन। हाम्रा अतिथिज्यूहरूले संक्षिप्त रूपमा बोल्नु भइसकेको छ। यो नै एउटा काफी प्रमाण हो। अर्को लोक आङबाङज्यूलाई धेरै धन्यवाद छ। यहाँले थुप्रै नेपाली कला र नेपाली चलचित्रहरूलाई हङकङमा सो गर्नुभएको त हामीलाई सर्वविदित नै छ। तथापि यो रीतको लागि पनि यहाँले जुन मन्तव्यको क्रममा एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, यहाँको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँप्रति हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। अब अलिकति म लिम्बू र विशेषतः किराँत याक्थुङ चुम्लुङको एउटा केन्द्रमा कार्यरत भएको हुनाले म अलिकति मुन्धुमलाई नछुने कुरै आउँदैन। हाम्रो लिम्बूहरूको हरेक अनुष्ठान गर्दा हामी हाम्रो चेलीहरूलाई बढी मान्छौँ र हामी हाम्रो चाहिँ मातृसत्तात्मक समुदाय हो लिम्बू भनेको, पितृसत्तात्मक होइन। सबै कुरा हाम्रो चाहिँ मातृसत्तात्मक हिसाबले मात्रै चल्छ। हाम्रो तुम्याहाङ प्रणाली चल्छ। विशेषतः हामीले रक्षा पूजा हरेक 6-6 महिनामा उधौली र उभौलीमा गर्छौँ। त्यो रक्षा पूजा गर्दा पनि हामीले चाहिँ हाम्रो रक्षा कसले गर्छ त भन्दाखेरि हाम्रो चेलीहरूले मात्रै गर्न सक्छ। त्यसैले त हामी पूजाको नाम नै माङ्गेना हो र त्यो माङ्गेना भनेको चेलीहरू हुन्। त्यसर्थ यो रीत पनि चेलीहरूसँगै जोडिएको छ र यो चेलीहरूसँगै जोडिएको फिल्मको शुभ मुहुर्त आज शुभ साइत पनि एकजना नेपाली चेलीबाट हुँदैछ। म एकचोटि तपाईँहरूलाई अग्रिम तालीको आह्वान गर्दछु। म यति बेला शुभ साइतमा पुगेका छौँ र प्रमुख अतिथिज्यूले यो फ्ल्याक्स प्रिन्ट सानो सानो छ हामीसँग, यो चाहिँ प्रमुख अतिथि लगायत यो ड्यासमा आसीन सम्पूर्णले सो गर्नुहुनेछ। यो रीत विशेषतः लिम्बू समुदायमा छोरीचेलीहरूको विवाहसँग सम्बन्धित हुन्छ र हामी लिम्बूहरू चाहिँ विशेषतः हाम्रो सबैभन्दा ठुलो इष्टदेवी पनि युमा र उहाँ पनि नारी। त्यस्तै गरी तागेरा निमा फोमाङ सबैभन्दा सर्वशक्तिमान ईश्वर पनि नारी है। त्यसै गरी हाम्रो रक्षाको कवच पनि नारी या हाम्रो चेलीहरू भएको हुनाले म यति बेला पोर्टफोलियोले त आदरणीय व्यक्तित्व नै हुनुहुन्छ, तर मैले यति बेला समग्र नेपालीको हिसाबले भन्नुपर्दा मैले चेली भनेर सम्बोधन गरेँ। आदरणीय आजका प्रमुख अतिथि निर्देशन चाहिँ दिनेश लिङदेन जो अध्यक्ष रूपमा यहीँ हुनुहुन्छ, कलाकार हुनुहुन्छ श्रीप्रसाद जबेगु जो पूर्व मन्त्री हुनुहुन्छ, विमला खजुम यहाँ कोही हुनुहुन्छ आउनुहोला, इसिका जबेगु अग्रभागमा आइदिनु होला, विशाल सेनेहाङ प्लिज एकचोटि, विशाल सेनेहाङ, इसिका जबेगु, त्यसै गरी विमला खजुम, श्रीप्रसाद जबेगु, आयुष नेयोङ, उदय सुब्बा उहाँ सुटिङमा हुनुहुन्छ। यहाँ मेरो पनि नाम रहेछ, मेरो पनि सौभाग्यवश यासेली योङहाङ, म यहाँ माथि नै हाजिर भइहालेँ। भीम थेबे अर्का ह्यान्डसम हुनुहुन्छ उहाँ, भीम थेबेजी। पुष्पाञ्जली मादेन तिलिङ, यहाँलाई विशेष गरी चापेतीको आमा भनेर चिनिन्छ बढी सामाजिक सञ्जालमा। असली वनेम, उहाँ किराँत याक्थुङ चुम्लुङ हङकङका अहिलेका वर्तमान अध्यक्ष हुनुहुन्छ। यसै गरी दिनेश माङ्मो अत्यन्तै व्यस्त कोरियोग्राफर हुनुहुन्छ उहाँ। बबिता नेयोङ यहाँ पनि धेरै पुरानो चलचित्रकर्मी नै हुनुहुन्छ। सौन्दर्य शास्त्रलाई बढी उहाँले उतार्नुहुन्छ आफ्नो म्युजिक भिडियोहरूमा र यति बेला चाहिँ किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको सलाहकारको रूपमा उहाँ नेतृत्वदायी भूमिकामा। म अब सम्भवतः कार्यक्रमको अन्त्यतिर, यहाँको उत्तरार्ध, कार्यक्रमको उत्तरार्धतिर जाँदैछु।